दर्शकबिन नमस्कार, मेरो नाम हो विष्णु केसी, हाल म प्रवासबाट। दर्शकबिन, हाम्रो देश नेपालमा यतिखेर दिनानुदिन कोरोना संक्रमितहरूको संख्या बढ्दो क्रम जारी छ। यसै क्रममा हाम्रो देश नेपालमा सरकार विरुद्ध दिनानुदिन काठमाडौँको माइतीघर मण्डलमा चर्को नाराबाजी चलिरहेको छ। एमसीसी को विषयलाई लिएर हाम्रो देश नेपालका 3 करोड जनताहरू अहिले यतिखेर निकै आक्रोश र चिन्तामा छन्। सरकारले एकलौटी पक्षमा एमसीसी पारित गर्ने निर्णय जनताहरूलाई पत्ता खबर भए लगतै हाम्रो देश नेपालमा सरकार विरुद्ध यतिखेर 3 करोड जनता कोरोना भाइरसको डर त्रासकै क्रममा चर्को नाराबाजी गरिरहेका छन्। हाम्रो देश नेपालमा एमसीसी जनताहरूलाई सहज हुने छैन। जनताहरू एमसीसी को विरोध गरिरहेका छन्। हाम्रो देश नेपालमा एमसीसी को सरकारले पारित गरिहाल्यो भने भोलि हाम्रो देश नेपाल निकै खतरा र जन्य हुनेछ भन्ने जनताहरूलाई सबै कुरो थाहा भइसकेको र सरकारले पैसाको लोभ लालचमा एमसीसी पारित गर्नलाई तयार भएको अर्थमन्त्री लगायत हाम्रो देशका सांसदमा भएका जनताहरू यतिखेर एमसीसी को विषयलाई लिएर एमसीसी पारित कुनै पनि हालतमा पारित गर्ने निर्णय गरिसकेका छन् र यो 3 करोड जनताहरू यतिखेर आफ्नो शरीरलाई उच्च जोखिममा राखी कोरोना भाइरसको डर त्रास र हुँदाहुँदै पनि दिनको दिनमा चर्को घाममा र पानी परिरहेको बेलामा हातमा नेपालको झन्डालाई लिएर नेपाल आमालाई बेच्न पाइँदैन, अमेरिका सरकार अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै दिनानुदिन काठमाडौँको माइतीघर मण्डल हुँदै बालुवाटार जाने बाटोमा दिनानुदिन सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। यतिखेर सरकारमा बसेका सांसदका जनताहरू र नेताहरूले यो भाषणलाई, जनताहरूको यो तीव्र आलोचनालाई सरकारले मध्यनजर गर्दै एमसीसी खारेज गरोस् र 3 करोड जनताहरूको हित र पक्षमा कामहरू गरोस्। नेपाल सरकारले जनताहरू यतिखेर दिनानुदिन सरकार विरुद्ध चर्को नाराबाजी गर्नबाट बाध्य नहुन् र जनताको हित र पक्षमा काम गरोस्। कुनै पनि सरकार देशको हाम्रो देश नेपाललाई दमन नहोस् र अमेरिका साम्राज्यवाद र डलर हामीलाई चाहिएको छैन। हाम्रो देश नेपालमा जन भ्रष्टखोर नेताहरू जस्ता संसदबाट हटाइयोस्। कालो धन जसरी कुर्तुब भइरहेको छ त्यो धन हुनबाट वञ्चित होस्। हाम्रो देश नेपालमा पर्यटन मन दिनानुदिन हामीले भित्राउन सकिन्छ। हाम्रो देश नेपाल कुनै पनि स्विजरल्यान्डभन्दा कमी छैन। हाम्रो देश नेपाल एउटा टुरिज्म एरिया हो। हामीले राम्रोसँग हाम्रो देशका नेता भ्रष्टखोरहरूले भ्रष्टबाट गरेनन् भने हाम्रो देश नेपालमा आउँदो 5-10 वर्ष अन्तरालमा हामीले एउटा युरोपियन देशभन्दा कुनै पनि चाहिँ कम गराउने हाम्रो देशको त्यति क्षमता पावर भएको देश हो। र हाम्रो देश नेपालमा एउटा भ्रष्ट नेताहरू, दलाल र तस्कर ठुला ठुला देशहरूकोमा एउटा दिनानुदिन आफ्नो कालो धनहरू लुकाउने र बाहिरको देशका जस्ता दुबई, साउदी, कतार जस्तो खाडी मुलुकमा आफ्नो पर्सनल धन लगाएर बाहिरको देशमा लुकाउने यस्ता भ्रष्ट दलाल नेताहरूबाट हाम्रो देश कुनै पनि हालतमा बन्दैन। यस्तो हाम्रो देशका नेताहरू हामीलाई आवश्यक पनि छैन र हामी 3 करोड जनताहरूलाई यतिखेर युवाहरूले देश चलाउन एउटा युवाहरूले देश चलाउन हाम्रो देशमा बाध्य हुनेछन्। हाम्रो देशमा यस्ता भ्रष्ट नेताहरूले गर्दा हाम्रो देश निकै पछि परिरहेको छ र 3 करोड जनता यतिखेर निकै ठुलो आक्रोश र चपेटामा छन् र यो एमसीसी कुनै पनि हालतमा जनताहरूले पारित गर्न हुन दिने छैनन् भन्दै यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबैमा पुर्याउनु होला। भ्रष्ट दलाल र तस्कर नेताहरूको हाम्रो देशमा कुनै पनि आवश्यक छैन। हाम्रो देशलाई हामी 3 करोड जनताहरू जसरी अहिले दिनानुदिन हजारौँ हजारौँको सङ्ख्यामा बाहिर जान हामी बाध्य भएका छौँ। खाडी मुलुकमा साउदी, कतार, दुबई र मलेसिया जस्तो देशमा हामी दिनानुदिन जसरी गइरहेका छौँ, त्यसरी हाम्रो देशका जनता युवाहरू अब जानबाट वञ्चित गराउने सरकारको जिम्मा हो। र जसरी सरकारले अहिले यतिखेर हाम्रो देशका दिनानुदिन बाहिर गएका युवाहरू कुनै कतिपय जनताहरू अकालमै ज्यान गुमाएर दिनानुदिन काठका बाकसमा लासहरू फर्किरहेका छन्। यो एउटा हाम्रो देश नेपालको लागि धेरै ठुलो चिन्ताको विषय बनिरहेको छ। जसरी हाम्रो देशमा एउटा विकास र समृद्धि हुन नसकेको कारणले हाम्रा देशका चेलीबेटी लगायत हामी युवाहरू अर्काको मुलुकमा हामी चर्को घाममा 60 डिग्रीको घाममा जसरी हामी लेबरी काम गर्न गइरहेका छौँ, यो एउटा ठुलो निकै दुःखदको विषय हो। र हाम्रो देशमा पहुँच र पावर सत्तामा बसेका नेताहरूका छोराछोरीहरू जसरी अमेरिका, अस्ट्रेलिया, जापान जस्ता युरोपियन देशमा गएर राम्रो राम्रो शिक्षा हासिल गरिरहेका छन्, हामी गरिब दुखी निमुखाका छोराछोरीहरू जसरी हामी एउटा सरकारी स्कुलमा पनि पढ्न पाएका छैनौँ, यो एउटा हामी 3 करोड जनताको लागि एउटा निकै ठुलो दुःखको विषय बनिरहेको छ। जसरी सरकारले एउटा पैसाको लागि 55 अरब मिलियनको लागि जसरी हाम्रो देश अर्का अमेरिकनलाई सुम्पिँदैछ, यो एउटा ठुलो निकै दुःखको विषय बनिरहेको छ। सरकारले कुनै पनि हालतमा एमसीसी पारित गर्न हामी 3 करोड जनताले दिने छैनौँ र हाम्रो देशलाई कसैले पनि दमन र हस्तक्षेप गर्न हामीले दिने छैनौँ। यो ठुलो ठुलो देशको लागि हाम्रो यो हस्तक्षेपबाट हुनबाट बचाउनेछौँ र सरकारले यो कुरालाई मध्यनजर राखेर कान खोलेर सुनोस्, एमसीसी छिटोभन्दा छिटो पारित गरोस्। 3 करोड जनताको आवाज बुलन्दलाई यहीँबाट बुलन्दलाई मध्यनजर राखेर छिटोभन्दा छिटो एमसीसी खारेज गरोस्। जसरी अहिले यतिखेर जनताहरू आक्रोशमा आइरहेका छन् र यसको भोलि बिहानको आउँदो दिनमा जनताहरूले निकै ठुलो यसको नराम्रो परिणाम दिनेछन् भन्दै अहिले म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। जय नेपाल।